देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
स्वागत छ यहाँलाई लाइक नेपाल अनलाइनमा।
धन्यवाद।
20 वर्षपछि स्थानीय चुनाव पुनः हुँदैछ।
हजुर
20 वर्ष अगाडि यहाँ गाविस अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले फेरि नेकपा एमाले यहाँलाई चुनेको छ।
हजुर हजुर।
के छ यहाँलाई नै चुन्नुको पछाडि के छ त्यसको रहस्य र यहाँको तयारी कस्तो छ?
होइन, मलाई नै चुन्नुको रहस्य त मैले एकपटक मात्रै होइन, दुई पटक कोहलपुर गाविसको अध्यक्ष भएँ। पार्टीले मलाई अगाडि सार्यो। जनताको बिचमा काम गर्दा मैले कहीँ लोभ लालच रहित स्वच्छ इमान्दारीपूर्वक काम गरेको हुँदा यहाँका मेरो पार्टीका नेता कार्यकर्ता र जनताले समेत माया गरेको कारणले पुनः मलाई चाहिँ उम्मेदवारी चाहिँ पार्टीले दिएको छ।
20 वर्ष अगाडिको समय र अहिलेको समय निकै परिवर्तन भइसकेको छ यो कोहलपुर नगरपालिकामा। यसमा यहाँको प्रतिबद्धता के छ? यहाँले नयाँ के भिजन ल्याउन खोजिराख्नु भएको छ ताकि आम नागरिकले, आम जनताले मतदान गर्नु?
20 वर्ष अगाडिको र अहिलेको चाहिँ अवस्था धेरै परिवर्तन भइसकेको छ। अहिले नेपाली जनताले ठुलो इच्छा, आकाङ्क्षा, अपेक्षाहरू राखेका छन् र अब यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पनि भएको छ, त्यसको कार्यान्वयन भइसकेको छैन। कार्यान्वयन गर्ने पहिलो खुड्किलामा, पहिलो अवस्थामा हामी चाहिँ जाँदैछौँ र यहाँको जनताले गरेको अपेक्षा भनेको त यो कोहलपुर पूर्व पश्चिम उत्तर दक्षिण अथवा यहाँदेखि पश्चिम महाकाली, यहाँदेखि पूर्व काठमाडौँ मेचीसम्म पुग्ने एउटा यो केन्द्रबिन्दुको रूपमा, केन्द्रको रूपमा रहेको कोहलपुर अहिलेदेखि होइन, धेरै पहिलेदेखि चर्चित छ यो कोहलपुरको नाम। र अहिलेको चाहिँ जनताले के अपेक्षा गरेको छ भनेपछि यो कोहलपुर साँच्चीकै एउटा सुन्दर, सफा, स्वच्छ सहरको निर्माण होस् र यो कोहलपुर एउटा हरित नगरीको रूपमा विकास भएको यहाँको जनताले चाहन्छ, विकास भएको हेर्न चाहन्छ यहाँको जनताले। र यति मात्र होइन, यहाँको अहिले तीनवटा गाविसलाई मिलाएर यो नगरपालिका बनाएको छ। तीनवटा गाविस भनेको कोहलपुरको बजारलाई हेरेर मात्रै हुँदैन, यो कोहलपुर बजार जस्तै छैनन्, पुरा पर परसम्मको दूरदराजसम्मका खोचहरू, के अरे गाउँ, हिजोका गाउँ बस्तीहरू चाहिँ हुन्। अब अहिले मेरो चाहिँ अपेक्षा यो जनताको अगाडि मैले अपेक्षा गरेको त के हो भने म चाहिँ नगरपालिकामा यहाँको जनताले निर्वाचित गरेर पठाउनु भयो भने पुनः यो के अरे केन्द्रबाट हरेक गाउँमा जाने बाटाहरू चाहिँ कालोपत्रे गर्ने र हरेक गाउँलाई एउटा सहरीकरणको रूपमा विकास गर्ने, वृक्षारोपण आदिले यो हरित नगरीलाई चाहिँ पुरा गर्ने र यो हरेक वडाहरू चाहिँ कोहलपुर जस्तै हुन्, त्यो मैले कल्पना गरेको छु। अब त्यसको लागि चाहिँ पहिलो कुरो त यिनै बाटाहरू नै हुन्, बाटा जोड्ने हो, कालोपत्रे गर्ने हो। त्यसपछि गएर यहाँका जनतालाई विद्यालय, खानेपानी, स्वास्थ्य, यी सबै कुराको चाहिँ प्रत्येक वडामा व्यवस्था गर्न सकियोस् भन्ने सोच बनाएको छु मैले। र यसले साँच्चीकै शिक्षा, स्वास्थ्य र खानेपानी मा सुधार भयो र त्यो वडाका जनताहरूले त्यहाँ त्यहाँ नै सेवा पाउन थाले भनेपछि र त्यहाँसम्म चाहिँ सहरीकरणको रूपमा उन्मुख भयो र गराउन सकियो भने अवश्य पनि यो कोहलपुरको जनताले कल्पना गरेको, सोचेको कुराहरू पुरा हुन सक्छ भन्ने चाहिँ मलाई लागेको छ र त्यसतर्फ मैले पहल गर्ने प्रयत्न गर्ने सोच बनाएको छु।
अहिलेको अवस्थालाई हेर्दाखेरि जसरी गठबन्धनहरू भइराखेका छन् विभिन्न पार्टीहरूबिच, एमाले कसैसित मिलेर गठबन्धन गर्दैछ कि?
हजुर हजुर हजुर। एमाले गठबन्धन गर्दैन, किनभने एमाले आफै सक्षम छ र एमालेका नेता कार्यकर्तालाई जनताले चिनेका छन्।
र अहिले जतिसुकै जो जसले चाहिँ गठबन्धन गरून्, तर एमाले अगाडि सारेको उम्मेदवारलाई जनताले जिताउन लालायत छन् र जिताएर चाहिँ देखाउन चाहन्छन्। र यो नगरपालिकामा यदि विकास निर्माण र हरेक कुराको केही परिवर्तन हुन्छ भनेपछि नेकपा एमालेको कार्यकर्ताहरूलाई चुनेर पठाउने हो भने यिनीहरूबाटै चाहिँ यहाँको परिवर्तन देख्न सकिन्छ र विकासका कामहरू चाहिँ यहाँ हुन्छन् भन्ने चाहिँ जनताले महसुस गरेको छ। मैले त्यो बुझेको छु।
नेकपा एमालेको पार्टीको घोषणापत्रमा त धेरै कुराहरू लेखिसकेको छ, तपाईँको आफ्नो केही प्रतिबद्धता छ?
मेरो प्रतिबद्धता यही हो, यो नगरपालिकाभित्र मैले देखिरहेको चाहिँ शिक्षातर्फ भन्ने हो भने निजी विद्यालय र सरकारी विद्यालयको चाहिँ पढाइको स्तर पनि फरक छ र ती स्कुलमा पठाउने बच्चाहरूको के अरे लाउने खाने तपाईँको प्राप्त गर्ने त्यो के अरे शिक्षा पनि फरक छ। यसलाई समान गराउनुपर्छ भन्ने मेरो एउटा प्रतिबद्धता हो। र त्यति मात्र होइन, यो नगरपालिकाभित्र स्वास्थ्य वडाका जनताहरू यहाँसम्म नपुगुन्, कमसेकम पनि प्राथमिक स्वास्थ्य उपचार केन्द्रहरू त्यो प्रत्येक वडामा राख्नुपर्दछ, ताकि त्यहाँका बुढाबुढी बाआमाहरू स्वास्थ्य उपचारको निमित्त यहाँसम्म आउने चाहिँ अवस्था नरहोस् र गाउँघरमै शिक्षा के अरे स्वास्थ्य सेवा प्राप्त गर्न सकुन्। यति मात्र होइन, यातायातको चाहिँ सुविधा पनि प्रत्येक वडामा गाउँघरमै पुग्न सकोस् यातायातको सुविधा, र त्यसले त्यहाँको जनताले चाहिँ गाउँ र चाहिँ यो नगरपालिका भए पनि त्यो गाउँ छ टाढासम्म, त्यसको र यसको समानता आओस् र फरक नदेखियोस्, त्यो मैले सोचेको छु। अर्को कुरो, प्रमुख कुरो चाहिँ यहाँ के छ भने यो नगरपालिकाभित्र सयौँ होइन, मलाई लाग्छ हजार जनता अव्यवस्थित बसोबास गरेर बसिरहेको छ र तिनीहरूको चाहिँ घर जग्गा 20औं 25औं 30औं वर्षदेखि, मलाई लाग्छ 40 वर्षदेखि के अरे त्यो जमिनमा घरबास बनाएर बसिरहेका छन् र उनीहरूको हातमा कुनै प्रमाण छैन, दर्ता हुन सकेको छैन। यो देशको सरकारले पटक पटक सुकुम्बासी आयोग खडा गर्यो र त्यसले पटक पटक नापी गर्यो र जनताको चाहिँ भोग गरेको चाहिँ जमिन के अरे रेकर्ड गरेर लग्यो, तर पूर्जा दिन सकेन, पूर्जा दिएको पनि प्रमाणित हुन सकेन। यस्तो अवस्थाको अन्त्य हुनुपर्छ। यो जनतालाई चाहिँ जग्गा के अरे घर जग्गा धनी पूर्जा वितरण गरिनुपर्छ। हामीलाई अहिले दिएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा संविधानको स्थानीय तहलाई दिएको अधिकारभित्र पनि पर्दछ। त्यसो भएको हुनाले प्रथम त यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नुपर्छ र घर जग्गा लाल पूर्जा वितरण गरिनुपर्छ र त्यो काम चाहिँ सुरुदेखि नै चाहिँ थालनी गर्नुपर्छ भन्ने मैले सोच बनाएको छु।
दलित पिछडिएका वर्ग जस्तै थारू समुदायहरू छन् यो क्षेत्रमा, तिनीहरूले पनि अव्यवस्थित नै बसोबास गरिरहेका होलान्, तिनीहरूको बारेमा तपाईँको सोच कस्तो छ?
हजुर, एकदम एकदमै। अनि तिनीहरूको अव्यवस्थित बसोबास त मैले भनिहालेँ, यो भित्र सबै पर्छ। दलितलाई थारूलाई नगर्ने र अन्य जातिलाई गर्ने भन्ने कुरो आउँदैन, सबैलाई समान रूपले गर्ने हो। र रह्यो यो पछाडि परेको वर्गलाई उहाँहरूको सिप, उहाँहरूको चाहिँ जुन के अरे श्रम गर्ने शक्ति छ त्यसलाई विभिन्न तालिमहरूको व्यवस्था गरेर विभिन्न रोजगारमा लगाउने चाहिँ व्यवस्था सुरुवात गरिनेछ, गर्ने सोच बनाएको छु मैले। र अर्को कुरो थारू संस्कृति, विभिन्न जात जातिहरू भएको यो नगरपालिकालाई सबै जात जातिहरूको चाहिँ संस्कृति र संस्कारलाई जगेर्ना गर्नका निमित्त, संरक्षण गर्नका निमित्त त्यसको पनि केही व्यवस्था गरेर त्यसको विकास गर्ने चाहिँ मैले सोच बनाएको छु।
विभिन्न पार्टीहरूको गठबन्धनले एमालेलाई कहीँ कतै धक्का पुर्याइराखेको छ। पोखराको केसमा हेरौँ, भरतपुरको काण्डमा हेरौँ, यो गर्दाखेरि त्यो अवस्था यो नगरपालिकामा सिर्जना हुन सक्छ?
हुन सक्छ, तर एउटा कुराले मात्रै हामी अलिकति डराएको भनौँ अथवा चिन्ता गरेको अवस्था छ। एउटा कुराले मात्रै पैसाले खरिद्ने काम कतिपय पछाडि परेका असचेत हाम्रो नागरिकहरू छन्, मतदाताहरू छन्, तिनीहरूलाई खरिद्ने यदि कसैले प्रयास गरेन भने सुनिश्चित छ हामी चाहिँ तिनीहरू त्यो गठबन्धनले हामी डराउने पक्षमा छैनौँ। गठबन्धनले हामीलाई केही पनि गर्दैन। हामी सजिलै जनताले हामीलाई विश्वास गरेको छ, हामीलाई पत्याएको छ। हामी चाहिँ के अरे हाम्रो विजय सुनिश्चित छ।
हस्, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद। यसरी आएर घरमै आएर यो अहिले हुन गइरहेको 20 वर्षपछिको चाहिँ स्थानीय तहको निर्वाचनको बारेमा हाम्रा सोचहरू र गठबन्धनका कुराहरू र भोलि चाहिँ कस्तो कोहलपुर नगरपालिका बनाउने भन्ने मोटामोटी मैले अब सरसर्ती अहिले तपाईँले सोध्ने मैले भन्ने गर्दा केही मोटामोटी मात्रै चाहिँ केही कुराहरूको चाहिँ विषयहरूको चाहिँ जवाब दिने अवसर पाएँ। यसरी घरमै आएर चाहिँ यसरी सोधेर जनसमक्ष भोलि चाहिँ मिडियामा लैदिने कुराहरू चाहिँ यहाँले जुन गर्नुभयो त्यसको लागि यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यहाँ कोहलपुरवासीको तर्फबाट, कोहलपुरका जनताको तर्फबाट मैले चाहिँ धन्यवाद दिन चाहन्छु।